यसो देशबारे लेखे होला नि। र कविता सुरु हुन्छ मेरो। म न्युरीको शिर लिएर सगरमाथाको कविता लेख्न थाकिसके। मलाई मन छ मेरो देशको बारे कविता लेख्न। कसैले भनिदे मलाई मेरो देशको खासियतहरू। खाल्डाबाट मानव मानवबीच झगडा, बुढेसकालमा यौवनको भोकमा डुबेको बाउ जसले आफ्नै छोरीलाई काच्छे खान पछि पर्दैन। कसैले भनिदेऊ मलाई कहिलेसम्म त्यो छोरीको रोदन कोरेर बसौँ। म कवि हुँ, कुनै नाटकको दुखित पात्र होइन। मलाई मन छ खुसीका कविता कोर्न। कसैले भनिदेऊ मलाई म कुन सहरको कुन गल्ली पछ्याउँ एउटा हाँसिरहेकी स्त्री खोज्न। र मेरो साथीले भन्छ, त्यस्तै गाह्रो भएको भए अन्नपूर्ण राराको कविता लेख्न। र म भन्छु, हरेक बिहान एक नवजात शिशुदेखि 90 वर्षीय वृद्ध बलात्कृत भएकी समाचार सुन्दा उम्लिने रगत चिस्याउने क्षमता पक्कै पनि छैन त्यो राराको पानीमा। त्यसपछि मेरो साथीले फेरि पनि भन्छ कि लेख्न त हाम्रो मन्दिर भगवानको बारेमा। र म भन्छु, म मन्दिरको प्राङ्गणमा बझाङको कलिलो उमेरको नानीको बलात्कार भएको बारेमा लेखौँ त? कि त्यही भगवानको बारेमा लेखौँ जसको आँखै अगाडि ती नानीको सारा सपना विलीन भए। त्यो ढुङ्गामा साँच्चै नै दैविक शक्ति भए किन रोकेनन् ती मानवरूपी राक्षसलाई? मलाई उत्तर दे, मेरो कलम तडपिरहेको छ लेख्न नपाएर। म चाहन्थेँ बुद्धका बाणीहरू लेख्न, म चाहन्थेँ मेरो कविताले कसैलाई मुस्कान दियोस्, एक मुठी हाँसो दियोस्, एक पोको आश दियोस्, तर दिनदिनै बलात्कार भएको खबर सुन्दा म झस्कन्छु। उनको त्यो चित्कारले मेरो मुटुलाई कमजोर बनाइदिन्छ र म मेरा दिदी बहिनी आँखाको आमाको चिन्ता बढ्छ र उनीहरूको आँखामा म हेर्न सक्दिनँ। हामी अहिले यस्तो देशमा बसिरहेका छौँ जहाँ बलात्कारी चाहिँ खुलेआम गौरवका साथ शिर उठाएर हिँड्छ र बलात्कृत भएको नारी चाहिँ पाप काम गरे चाहिँ शिर झुकाएर हिँड्नुपर्छ। पापी समाज। जय देश, जय नेपाल। धन्यवाद। अब यस कविता पश्चात हाम्रो एउटा नाटक प्रस्तुति भएको छ। हामीले एउटा स्ट्रिट ड्रामा, त्यहाँनिर न्यारेटर ब्याकग्राउन्डमा बोलिरहेको हुन्छ र हाम्रा एक्टर साथीहरूले एक्ट गर्नेछन्। र यो एक्ट चाहिँ एउटा साधारण परिवारको हुन्छ र एकै बेरमा तपाईँहरूले देख्नुहुनेछ।
के गर्नुभएको यस्तो? दाइ, नगर्नु न यस्तो। दाइ, के गर्नुभएको यस्तो? छोड्नुहोस् न मलाई दाइ। दाइ, दाइ, नगर्नुहोस् न यस्तो। आमा, आमा, तिमीले त मलाई चरी भन्थ्यौ त आमा, तर म त यी राक्षसको मुखबाट उड्न सकिनँ त आमा। बाबा, बाबा, हजुरले सबै मेरा दाजुभाइ भन्नुहुन्थ्यो त बाबा। के दाजुभाइले आफ्नो दिदीबहिनीसँग यस्तै गर्छन् त बाबा? बाबा, किन चुप लाग्नुभएको भन्नु न बाबा। हजुरले त मलाई घरको लक्ष्मी भन्नुभएको थियो बाबा, तर म त मनोरञ्जनको पात्र पो हुन पुगेछु बाबा। दाइ, दाइ, के तपाईँले पनि नारीहरूलाई हेर्ने नजर यस्तै छ त दाइ? के तपाईँले पनि अर्काको दिदीबहिनीसँग यस्तै गर्नुहुन्छ त दाइ? दाइ भन्नु न, किन चुप लाग्नु भएको? आखिर दोष कसको? आखिर दोष कसको? यो ठाउँको, यो समाजको, मैले लगाएको लुगाको, यी बलात्कारीको, या म छोरी भएर जन्मिनुको? अब के हुन्छ? मेरो नामको नि नारा जुलुस निस्किन्छ, मेरो नामको पनि मोमबत्ती जलिन्छ, अनि मेरो नाम पनि निर्मला, सम्झना र मुस्कान जस्तै एक दिन बिलाएर जानेछ। अब मेरो बाँच्नुको के नै अर्थ छ र? न त यो समाजले मलाई स्वीकार्नेछ, न त मलाई सरकारले न्याय दिनेछ, र मलाई सबैजना मिलेर जिउँदै मार्नेछन्। त्यस्तो जीवन बाँच्नुभन्दा बरु म आफ्नो प्राण आफै लिन्छु। तर होसियार, म जस्तै हजुरको दिदीबहिनीले कहिले पनि यो कदम चाल्न बाध्य नबनाउनु होला।
दुर्व्यवहार र हेला गर्ने समाजको माझ को कति साँचो कति झुटो मलाई नै थाहा छ। अस्तित्व के हो मेरो त्यो मलाई नै थाहा छ। त्यसैले हिँड्दैछु एक्लै समाजलाई पछि पारी, सिकिँदैन जीवनको अर्थ जीवनमा नहारी। झुटो बिक्छ सजिलै यहाँ सत्य बिक्दैन, सत्यको मार्गमा हिँड्ने दुई दिन टिक्दैन। तर म त जिद्दी के को सत्य नै रोज्छु, झुटोलाई सत्य बनाउने तथ्य नै खोज्छु। दुःख पीडा सम्झँदा पासोलाई मर्न मन छ, गरिब घर व्यवहार देखेर मेहनत गर्न मन छ। गरिबीको रेखाले कलालाई जिउँदै मारे, कला देखाउन घुस दिने फन्दामा पार्यो। भ्रष्टाचारी समाज चल्दैन बिना पैसा, घुस लिने र दिने दुवैलाई नर्कमा लैजा। मेहनत गर्दा गर्दै सकियो आधी पैसा, तै पनि सङ्घर्ष गर्ने सोच छ आफैमा। आज हारे भोलि हारे पर्सि चाहिँ जितौँला, अनेकौँ गल्तीबाट सही बन्न सिकौँला। आफूले गल्ती गरे पनि अरूको नझिकाउँछन्, निर्दोष र पीडितको चाहिँ टाउको नै रेटाउँछन्। यी पापी मान्छे किन लाउँछन् नारीमा नजर? कालसरी मृत्यु बढ्यो समाजमा असर। कोही माथि एसिड परे कोही बलात्कृत गर्ने, कोही सत्ताको कोही अधिकृत। पीडित गर्छन् आत्महत्या, पीडकलाई छ मोज। केस बनाई तारिक सुनाई गर्छन् च्याप्टर क्लोज। सरकार फितलो हो कि न्यायालय अन्ध, न्याय दिलाउँछु भन्ने बोली मात्र भो। सभामा 601 गर्ने कसले के गर्नेको मुख बन्द गर्यो पैसाले। निर्मला हत्याकाण्ड माग्छ अझै न्याय, न्याय दिलाउनेले नि कति घुस खाए। यो सरकार दिँदैन बलात्कारीलाई सजाय। केही पनि हुँदैन यहाँ गर्नेले नचाहे। रगत र पसिना चाहिँ पीडितले बगाए, बलात्कारी अपराधीले सरकारलाई नचाहे। न्याय माग्नेलाई सडक सडकमा भगाए। यस्तै छ सरकार आफैमा असहाय। सत्तामा जानलाई यहाँ घर घरमा आए, त्यही सत्तामा पुगेर जनतालाई दबाए। कसले गर्छ विश्वास अब यो सरकारमा? पुरा गर्ने ठुलो बसेर दरबारमा। समान छ नारी र पुरुषको अधिकार, शक्ति हुँदा नि नगर्नेलाई छ धिक्कार। गर्न खोज्नेलाई सरकार अब अघि सार, सक्दैनस् भने यो संविधान सही पार। Thank you.